Hello everyone, welcome back to my YouTube channel. Hope हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला र हामी नै एकदमै ठिक छौँ। र आज चाहिँ हामी तिहारको लागि चाहिँ यतातिर फुलहरू रोप्ने कार्यक्रम सुरु हुँदैछ हाम्रो चाहिँ।
फुल रोप्दैछौँ हामी चाहिँ यहाँ।
मैदे र म चाहिँ फुल रोप्दैछ अब चाहिँ आज चाहिँ।
घाम यस्तो चर्को छ गाइस। तिहारको लागि स्पेसल फुल रोप्दैछौँ आज चाहिँ।
मैदेले चाहिँ यसरी खनेर अब फुल रोप्न लागेको छ।
खन्दैछ, खन्ने पनि यस्तो छ, खन्ती पनि मेरो त खतरा छ, आँखामै घाम लाग्यो है मलाई त।
घामले गर्दा अलिकति।
म चाहिँ मखमलीको फुल रोप्दै हो गाइस। हेर्नुहोस् यत्रो ठुलो छ फुल चाहिँ, यत्रो ठुलो भइसक्यो, भर्खर रोप्दै हो।
यता छ हाम्रो मखमली फुल फुलिसकेको छ,
तिहार पनि आउनलाई अब 8-9 दिन मात्रै बाँकी छ, तर हामी चाहिँ अहिले रोप्दै हो फुल चाहिँ।
रेडिमेड हो। यता चाहिँ सयपत्री फुल चाहिँ अघि नै रोपिसकेको छ हामीले चाहिँ।
सयपत्री चाहिँ अघि नै रोपिसक्यो।
अनि यतातिर चाहिँ हाम्रो पहिलाकै फुलहरू पनि छ।
ल मखमली त यसरी रोपिदिन्छु गाइस मैले त। माटो पनि फुल रोपेपछि त अलि धेरै जस्तो हुँदो रहेछ हौ यहाँ त। यो चाहिँ अलि सँगसँगै भयो किनकि यहाँ एउटा फेरि फुल छ क्या अलरेडी। यो त लङ टाइम बस्छ, यो मखमली पनि बस्छ नि है लङ टाइम।
धेरै समयसम्म बस्छ तर यस
यो सयपत्री भन्दा चाहिँ धेरै बस्छ यो मखमली। सुक्नु टाइम लाग्छ।
यतानिर पनि अझै रोप्नुपर्ने बाँकी छ।
ओहो मेरो यहाँ चिठी खसिछ,
पैसा खाँचो छ पैसा। यतानिर पनि छ।
पैसा खसिछ, सेतो पैसा।
यतानिर कुनैमा चाहिँ अलरेडी नै फुलहरू छ। हामीले चाहिँ काम नलाग्ने फुलहरू चाहिँ उखालेर, मरिसकेको फुलहरू चाहिँ उखालेर अब सयपत्री यसरी रोप्दैछौँ।
अब कहाँ रोप्ने, अब यो कहाँ रोप्ने हो?
हेर्न सक्नुहुन्छ। यतातिर पनि हामीले अघि भर्खरै रोपिसकेको हो सयपत्री फुलहरू चाहिँ।
यहाँ उखालेर यहीँ रोपिदिउँ क्या हो?
त्यही उखाल्ने, त्यही
उखाल्यो
त्यो चाहिँ होइन, त्यो चाहिँ हुन्छ।
यो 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 साइडको चाहिँ राख्ने, यो छेउको चाहिँ राख्ने।
त्यो चाहिँ राख्नु पर्ला, त्यो त बल्झिन्छ क्या अझै लङ टाइमसम्म।
घामले अनुहार क्लियर आइरहेछ।
खोइ आइरहेकै छैन। यतानिर लालो पत्ते फुल पनि छ। यो चाहिँ कुन फुल हो अब थाहा छैन मलाई नि।
लालु पाते लुक्यो बितिर, ठ्याक्कै बिहान छिटो नउठेको कारणले दिउँसो फुल रोप्नु पर्यो। दिउँसो भन्दा नि अहिले त्यस्तै 8 जति बज्यो, घाम चाहिँ खतरा लागिरहेछ। घाम चाहिँ खतरा लागिरहेको छ।
यतानिर पनि छ हाम्रो फुलहरू चाहिँ सर्लक्क लाएर। यो चाहिँ अस्ति पूजाको होला, गाडी पूजा गरेको सयपत्री फुल। अनि यहाँनिर पनि छ फुलहरू चाहिँ। खोर्सानीको बोटहरू पनि छ। खोर्सानी चाहिँ टन्नै फलेर पनि खाइसक्यो। अनि यहाँ चाहिँ हाम्रो बोडी लङ बिन्सको बोट चाहिँ हाम्रो यत्रो हुँदैछ। यहाँ चाहिँ माथि जान्छ, अब मजाले फल्छ होला सायद। पोहोर साल चाहिँ मजाले फलेको थियो। यो चाहिँ हाम्रो रायो साग, यो चाहिँ अब हाम्रो रायो सागको बिउ छर्केको हो। अब चाहिँ हामीले यसलाई चाहिँ अरू ठाउँमा सार्नुपर्ने हुन्छ। बाँकी यो प्लास्टिकमा ल्याएको थियो फुलहरू चाहिँ। यतानिर छ हाम्रो हरियो लसुन, हरियो लसुन पनि मजाले छ। टमेटोको बोट भयो। यो हाम्रो हरियो प्याज। अनि यतानिर छ हाम्रो, यतातिर पनि हाम्रो बोडी र अनि मुला पनि छ यहाँनिर। हेर्न सक्नुहुन्छ सर्लक्क लगाएर मुला र बोडीहरू छ। यतातिर चाहिँ हाम्रो मुला चाहिँ अस्ति दिन टन्नै खायो मुलाको सागहरू चाहिँ। अब यिनीहरू चाहिँ मजाले मुला फलाउनु पर्ने हुन्छ। यतानिर पनि छ हाम्रो बोडीहरू चाहिँ, यतानिर पनि रोपेको छ। लङ बिन्स चाहिँ, खोर्सानी चाहिँ यतानिर पनि अझै बाँकी नै छ, त्यही भएर हामीले बोट चाहिँ उखालेको छैन। सर्लक्क लगाएर फलिरहेछ अझै। यिनीहरू बोडी भइहाल्यो। अनि यो चाहिँ हाम्रो धनियाँ, धनियाँ चाहिँ अझै कुनै उम्रिँदै रहेछ, कुनै चाहिँ अलि उम्रिन टाइम लाग्छ होला। वाह धेरै यतानिर छ जेकी भने, यहाँ न आइज, यहाँ आइज, यहाँ आऊ।
अल्छी लाग्यो होला यसलाई नि घाम लागेर। रोपिसक्यो?
अब म योहरू राख्नु पऱ्यो। यो दुइटा त्यहाँ आँट्छ होला है, यो यहीँ राख्नुपर्छ। यो काटिदिनुपर्छ के हो?
त्यो त काम छैन नि, त्यो जति काटे नै आउँदो रहेछ त्यो त, भित्रसम्म जरा पुगेको होला सायद।
पक्कै छैन त्यो, यसले हालिदिनु पऱ्यो।
अस्तिनिर दसैँनिर चाहिँ पानी परेको परे, आजभोलि चाहिँ गर्मी फेरि यस्तो।
आजभोलि चाहिँ कस्तो घाम लागेको। यो चाहिँ काटिदियो, कुनै रोप्नु पर्ने कुनै काट्नु पर्ने के हो?
गाउँ जाँदाखेरि दसैँको बेला चाहिँ पानी परेर गाह्रो भयो, बिजोग भयो बाटोमा।
बिजो
बाटो त्यस्तै छ फेरि गाउँनिरको। आजभोलि घाम लागेर फेरि बाहिर बस्नै नसक्ने।
यो उखालेर यो राख्नुपर्छ होला है। यिनीहरू चाहिँ पुरानो फुल हाम्रो यही थियो
ओ भ्याएको रहेछ त्यहाँ, हो त्यहाँ
कहाँ? अबे
कत्रो धेरै भ्याएको छ नि। अम्मा परेर बसिरहेको रहेछ यार।
अनि यो राख्नुपर्ने।
मखमली फुल फुल्यो सर।
अब दुईवटा मखमली मात्रै के सँगै राख्नु, के गर्ने होला? एउटा राम्रो फुल राख्नुपर्ने थियो होइन, के राख्नु?
यहाँ राख्ने।
एउटा त यहाँ राख्नुपर्छ होला है। के हो यो मैले काटेको अघि उखालेर। तपाईँले लास्टै गर्मी बनायो मलाई। पानी कतिखेर लाउने?
खोइ एकछिन लाउनुपर्छ होला।
हाल्नुपर्छ होला नि। यिनीहरू कहाँ राख्नु त हौ? त्यो अगाडि यो चाहिँ यहाँ अगाडि राख्नलाई पाउँछ होला।
यिनीहरू मैले सिफ्टिङ गर्छु ल। खै त, खै तिमी सक्दैन, म गर्छु। कहाँ राख्नु पर्यो यिनीहरू?
ऊ यो त्यहीँ राख्नु न, त्यो चाहिँ अगाडि।
त्यही हुन्छ होला है। यो पो अगाडि राख्नु पऱ्यो कि है?
त्यो फुलको
यो
खै अब चाहिँ तिहार आएको महसुस भयो हामीलाई चाहिँ। तिहार आएको महसुस भयो साथीहरू।
यिनीहरूलाई कहाँ राख्नु पऱ्यो?
हेर्नु हाम्रो खुर्सानीको बोट यहाँ मरिरहेको रहेछ। ए होस्,
के गर्नुपर्ने यिनीहरू? तिमी कहाँ राख्नु पऱ्यो?
खै त्यो त जङ्गल जस्तो भएछ, कहाँ राख्ने हो? त्यो त उता कुनामा राख्नुपर्छ के है? यहाँ फुलहरू सबै छोप्दो रहेछ क्या। योहरू कहाँ राख्ने हो? उता कुनातिर लगेर राख्ने होला यिनीहरू त।
त्यो चाहिँ यहाँ ल्याउनु पऱ्यो कि हो?
रातो
यहाँ
खोइ के गर्ने, साटासाट हुँदैछ फुल चाहिँ यहाँ। ए मखमली भन्नुभएको। घामले मार्यो।
यिनीहरू कहाँ राख्नु पऱ्यो?
ऊ त पाखामा होला, अघि तपाईँले पाखाको गमला लिएर आएको थियो, त्यही भएर उतापट्टि साइडमा जान्छ। यहाँ चाहिँ यता राख्नुपर्छ। अब फुलको फुलै संसार। गमला धेरै भएर भित्रतिर राख्नु परेछ, भित्रतिर राख्नु परेछ।
यहाँ जमिरहेको रहेछ, फाल्नुपर्ने रहेछ, फुलमा हालिदिनु पर्ने त्यो पानी फोहोर हालिदिनु पऱ्यो। ओहो, त्यहाँ पनि ठाउँ छ। ओहो, घरमा पराल बारीमा बन्सो, के गर्ने?
यो त के त
कुन खुर्सानी त हो नि, के भएको यस्तो?
खोटेन होइन जस्तो होइन नि, डल्लो रहेछ।
होइन, के को डल्लो हो यस्तो साथीहरू? बोर्ड हेर्दाखेरि खुर्सानीको जस्तो। ए, यो त जार पो जस्तो छ भनेको के हो? खुर्सानी जस्तो पनि देख्छ, जार जस्तो पनि देख्छ। के भएको म थाहा छैन, म थाहा छैन, मलाई थाहा छैन। ल, फाइनल्ली फुल पनि रोपेर सक्यो हाम्रो चाहिँ।
अझै आउँछ फुलहरू आउँछ।
अझै आउँछ, कतिखेर आउँछ फुल? आयो भने भिडियो आउँछ, आएन भने भिडियो आउँदैन फुल रोपेको। अब चाहिँ साथीहरू जारबाट पानी पनि कसरी हाल्नुभएको? जारले हाल्नुभएको। यो पानी चाहिँ जारकै हो, तर धेरै भयो क्या, हामीले युज गरेको थिएन अस्तिनिर खोलेर, त्यही भएर फुलमा हालिदिउँ कि भनेर। बरु तपाईँलाई त बाल्टीमा पो सजिलो हुन्थ्यो होला हौ। पानी हाल्ने तरिका यस्तो हो साथीहरू, सिक्नुहोस् तपाईँहरू पनि। मैले माटो भरिदिएको त्यहाँ टन्नै भएछ होला। खतरा हुँदैछ। फाइनल्ली फुलमा पानी हालेर पनि सक्यो।
एकदम यस्तो पानी
सिस्टम यस्तो छ पानी हाल्ने मान्छेको तरिका। यति भएपछि अब फुल के मर्थ्यो होइन। ल, फाइनल्ली फुल रोपेर पानी सानी पनि हालेर सक्यो गाइज। ल, हाम्रो काम चाहिँ सक्यो आजको चाहिँ। यति भन्दै अब ब्लगलाई चाहिँ इन गर्छु। हातमुख धुनु पर्यो, हामीलाई चाहिँ तिहार पनि लाग्यो साथीहरू। काम चाहिँ खतरा लागिरहेछ आज चाहिँ भने जस्तो भइरहेछ। मौसम चाहिँ बाहिरतिरको चाहिँ आमामा थोडा थोडा के हो, गीत पनि आउँदैन त। ल, अब चाहिँ हाम्रो ब्लग इन गरिदिएको गाइज।
अब चाहिँ हामी भ्लग इन गर्नेवाला छौँ। अर्को फुल आयो भने भिडियो आउँछ, फुल आयो भने त्यस्तै हो।
फुल आएन भने आउँदैन, अर्कै ब्लग चाहिँ आउँछ। हाम्रो भिडियो,
अझै स्पेस चाहिँ टन्नै छ फुल रोप्ने चाहिँ।
हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने सबैजनाले सब्सक्राइब गरिदिनु होला। बाई बाई, अर्को ब्लगमा भेटौँला।